नमस्कार, मध्याह्न टिभीमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका अपडेट्स। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बागलुङको ताराखोला पालिकाको शहीद मार्ग स्तरोन्नतिका निम्ति बजेट विनियोजन गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउने बताएका छन्। साथै उनले पूर्वाधार विकासलाई आफ्नो पार्टीले उच्च प्राथमिकता दिएको बताएका हुन्। ताराखोला गाउँपालिकाद्वारा आज यहाँ आयोजित कार्यक्रममा उनले ताराखोलालाई राष्ट्रिय राजमार्गसँग जोड्ने उक्त सडकको विस्तार र कालोपत्र गर्न सरकारसँग रकम माग्ने बताए। स्थानीय तहलाई पक्की सडक मार्फत प्रदेश राजधानीसँग जोड्ने सरकारको लक्ष्य अनुरूप 20 किलोमिटर लामो उक्त सडक 4 वर्ष अघि नै कालोपत्र गरिने सडकका रूपमा छनौट गरिएको थियो। पार्टीले सुरु गरेको मध्य पहाडी पुष्पलाल लोकमार्ग केन्द्रित जनजागरण अभियानले माओवादी केन्द्रको जनतासँगको सम्बन्धलाई सुदृढ बनाएको उनको धारणा छ। टेम्के मयुङ 6 को प्रयासमा रु 25 लाखको लागतमा कोटामा प्रस्तुति भवन निर्माण भएको छ। भवन निर्माणसँगै सेवा प्रवाहको तयारी पनि प्रारम्भ भएको छ। वडाध्यक्ष सूर्यप्रसाद नेपालका अनुसार संघीयता कार्यान्वयनसँगै साबिकको एक वडालाई विभाजन गरेर 2 वडा बनाइएकोले आधारभूत संरचना नभएका स्थानमा स्वास्थ्य सेवा विस्तारका लागि भवन निर्माण गरिएको हो। भवन बनेपछि प्रस्तुति सेवा लिनका लागि घण्टौं लगाएर स्ट्रेचर तथा डोकोमा बोकेर जिल्ला अदालत लैजानुपर्ने बाध्यता अन्त्य हुने वडा सदस्य प्रेम कुमार श्रेष्ठको भनाइ छ। हाल देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ। बागलुङको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भागमा मौसम सफा रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही र बाँकी प्रदेशका पहाडी भागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का वर्षा र हिमपात हुन सक्नेछ। महाशाखाका अनुसार आज राति कोशी, मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भागमा मौसम सफा रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का वर्षा र हिमपात हुन सक्नेछ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा सामान्य गिरावट भएको छ। त्यसको प्रभाव स्थानीय बजारमा पनि परेको छ। बिहिबारको तुलनामा आज एक तोला सुनको मूल्य रु 1100ले घटेको हो। चाँदी पनि तोलामा रु 20ले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज एक तोला सुनको मूल्य रु 1,90,400 कायम भएको छ भने त्यति नै परिणामको चाँदी रु 2005मा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा आज प्रति औंस सुन 3330 डलरमा कारोबार भइरहेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएको छ। अमेरिकाको सान डिएगोमा एउटा विमान दुर्घटनामा परेको छ। आवासीय क्षेत्रमा उक्त विमान दुर्घटनामा परेको बीबीसीले जनाएको छ। स्थानीय समयअनुसार बिहान 3:45 विमान दुर्घटना भएको बताइएको छ। बीबीसीका अनुसार उक्त विमान आवासीय क्षेत्रका धेरै घरहरूमा ठोकिएको थियो, जसका कारण घरहरूमा आग लागि भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले अभ्यास खेलमा ग्लोसेस्टरसायर विरुद्ध शानदार जित हात पारेको छ। बिहिबार सम्पन्न खेलमा नेपाल 73 रनले विजय भएको हो। बेलायत भ्रमणमा नेपालको यो लगातार तेस्रो जित हो। यसअघि नेपालले न्यूपोर्ट क्रिकेट क्लब र मेरिले बोन क्रिकेट क्लबलाई पराजित गरेको थियो। नेपालले दिएको 115 रनको लक्ष्य पछ्याएको ग्लोसेस्टरसायर 17.3 ओभरमा 121 रनमा समेट्यो। ग्लोसेस्टरसायरका जेम्स मात्राभर्सले सर्वाधिक 37 रन बनाए। अन्य ब्याटरले भने बलियो इनिङ्स खेल्न सकेनन्। नेपालका नन्दन यादव, सन्दीप लामिछाने र बशीर अहमदले समान 2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 194 रन बनाएको थियो। नेपालका कुशल भुर्तेलले सर्वाधिक 46 रन बनाए। कप्तान रोहित कुमार पौडेल 35, दिपेन्द्र सिंह ऐरी 32, अनिल कुमार शाह 29 रन र आरिफ शेखले अवजित 22 रन बनाए। ग्लोसेस्टरसायरका डेभिड पेन र अमन रावले समान 2 विकेट लिए।
हस्त, अहिलेलाई मध्याह्न अपडेट्स यति नै। म प्रियंका कामत बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।